यो अन्डरपास हो यो। यहाँबाट सवारी साधनहरू वारिपारी गर्नु पर्यो भने जान पाउँदैन, त्यही भएर यो अन्डरपासबाट चाहिँ सवारी साधनहरू कट्ने ठाउँ बनाइएको हो भने। नमस्कार दर्शकवृन्द, दरै मिडिया हाउसमा स्वागत छ। महादेव खोलाबाट अगाडि बढ्दैछु म। भिडियो राखिसके पछाडि सकेसम्म काट्नु नपरोस् भन्ने हेतुले चाहिँ राख्ने गर्दछु। हजुरहरू आफै यात्रा गर्नुभयो जस्तो होस् भन्ने उद्देश्य हो मेरो। काटछाट पारेर एउटै भिडियोमा कोचेर काम गरिएको अथवा भिडियो राखिएको त युट्युबमा धेरै भिडियोहरू छन्, तर मैले सकेसम्म नकाटिकन एउटै भिडियोमा नकाटिकन सरर एउटै भिडियोमा चाहिँ राख्ने कोसिस गर्दछु। त्यो भएको कारणले म चाहिँ त्यो कुरामा अलिकति फरक छु। म चाहिँ त्यो चाहिँ फरक गर्छु भनेर मैले चाहिँ कोसिस गरिरहेको छु। कस्तो लाग्छ हजुरहरूलाई यो कुरा? भिडियो अलिकति लामो हुनसक्छ, तर सम्पूर्ण जानकारी हजुरलाई ए टु जेड जे छ नि त्यही छर्लङ्ग जानकारी हुनेछ। कालोपत्रे महादेव खोलाको छेउसम्म आइसकेको छ। यहाँसम्म अब कालोपत्रे सडकमा हिँड्न पाइनेछ। एक लेनमा भए पनि सवारी साधनहरू कुद्न पाउने भइसके पछाडि अन्य काम चाहिँ हुँदै गर्छ। त्यसमा आत्तिनुपर्ने अवस्था केही पनि छैन। सरल र कालोपत्रे सडकमा कुद्न पाउने अवस्था छ। हजुरहरू देख्न सक्नुहुन्छ। महादेव खोलादेखि अगाडि हामी यात्रा गर्दैछौँ अब बनेपा साइडतिर। यो सडक पुरै बनिसके पछाडि पनि एउटा भिडियो म राख्नेछु। यस्तो मलाई चाहिँ त्यो पुरै बनिसके पछाडिको सडकमा कुद्न चाहिँ धेरै रहर छ क्या। म त्यही भिडियो बनाउनु भन्दा पनि एकचोटि त कुद्नको लागि भए पनि म आउनेछु। आइसके पछाडि त भिडियो बनाउनै पर्यो। त्यो चाहिँ हेर्ने मन छ मलाई। सरर यो बाटो यति सफा हुन्छ कि यस्तो फोहोर हुँदैन है। बनिसके पछाडि त पुरै सफा गरेको सडक हुन्छ, कलर गरेको, रोड मार्किङ, पहेँलो सेतो रेखाहरू तानिएको त्यो सडकमा, अनि यो बिचमा फुलहरू रोपिएको, रुखहरू सानो सानो रोपिएको, अनि त्यस पछाडि लाइटहरू, यो बिचमा लाइट हुन्छ होला जस्तो लाग्छ मलाई। लाइटहरू टक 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 राखिएको। त्यस्तो सडकमा चाहिँ सरर कुद्ने रहर छ मलाई, त्यो चाहिँ रहर छ। र यो रहर चाहिँ चाँडै नै पुरा हुन्छ भन्ने चाहिँ आशा पनि छ। फेरि धेरै टाढा पनि जाला जस्तो लाग्दैन, एक वर्षभित्रमा लगभग पुरा हुन्छ भन्ने चाहिँ आशा छ कि मलाई। त्यति चाहिँ आशा छ, एकदम विश्वास छ। त्यो आशा भन्दा पनि विश्वास नै छ भनौँ। अलिकति ढिलो होला आफ्नो ठाउँमा छ विविध कारणले, नत्र भने एक वर्षभित्रमा त यो बाटो बन्छ, एक वर्षभित्रमा यो बाटो बन्छ भन्ने मलाई पक्का विश्वास छ। काम तीव्र गतिमा भइरहेको छ। काम चाहिँ सुरु भएन यहाँ, यो बर्खा पछाडि नै सुरु होला जस्तो लाग्छ मलाई। कुन बेला बढेर आउने थाहा हुन्न, त्यो भएर यहाँ अहिले काम होला जस्तो लागेन मलाई। ल है, पुरै हिलाम्य है, हिलाम्य।
बाटो पुरै हिलामे छ, काम गर्दै गरेको अवस्था छ। यस्तो यो हिलोमा बिस्तारै कुदाउनु पर्ने हुन्छ। यो अन्डरपास हो यो, यहाँबाट सवारी साधनहरू वारिपारी गर्नु पर्यो भने जान पाउँदैन, त्यही भएर यो अन्डरपासबाट चाहिँ सवारी साधनहरू कट्ने ठाउँ बनाइएको हो भने यो सर्भिस लेनमा हामी हिँडेका छौँ। सर्भिस लेन हिलाम्य छ अहिले, पानीले गर्दा अलिकति यहाँ खुट्टा टेक्नु पर्यो भने गयो, यो खुट्टा टेक्यो भने जुत्ता हिले हिले भएर हरिबिजोग हुन्छ, त्यही भएर गाह्रो छ यहाँ। यहाँ कुदाउन नजान्नेलाई चाहिँ गाह्रो हुन्छ, स्पिड मात्रै कुदाउने, बिस्तारै कुदाउन नआउनेलाई चाहिँ बाह्रै बज्छ। त्यसैले कुदाउँदाखेरि बिस्तारै कुदाउन सिक्नुपर्छ सवारी साधन। स्पिड त जसले पनि कुदाउँछ नि, अलिअलि धान्न जाने भने त अनि स्पिड कुदाइदिइहाल्छ, बटारिदिइहाल्छ, कुदिहाल्छ नि, त्यो समस्या होइन। यस्तो बिस्तारै धानेर जान चाहिँ पाउनु पऱ्यो, जान्नु पऱ्यो। त्यो क्षमता छैन भने अनि मान्छे आत्तिन्छ, आत्तिए पछाडि लड्ने सम्भावना बेसी हुन्छ। आत्तिनु भएन नि त। यो अगाडि मैले जुन डिस्टेन्स राखिरहेको छु, यो किन राखेको भन्दा यहाँ उता गाडी रोकी नै हाले पनि मलाई त्यहाँसम्म जाने चाहिँ अझै छुट हुन्छ क्या। त्यसैले टाँसेर चलाउनु हुन झ्याप्पै ब्रेक लाउनु पर्ने हुन्छ नि त। यति जाँदासम्ममा त मैले सबै सोच्न पाउँछु नि त, म ब्रेक लाउँ नलाउँ के गरौँ, अझै एकछिन वेट गरौँ अथवा फेरि अगाडिको खुल्न पनि सक्छ नि त। हो, त्यो भएको कारणले अलिकति डिस्टेन्स राखेर यस्तो असिलो बाटोमा चाहिँ कुदाउनु पर्ने हुन्छ। र अरू सवारी साधन कहाँबाट गइरहेछ त्यहीबाटै जानुपर्ने हुन्छ, नत्र भने गयो फेरि खाल्टोमा। त्यो अवस्था छ। यो खाल्टोमा पानीमा फेरि कहाँ खाल्टो छ थाहा हुन्न, अरू बाइकहरू कहाँबाट कुदिरहेछ त्यही ठाउँबाट गयो भने त्यहाँ चाहिँ खाल्टो रहन्छ भन्ने थाहा हुन्छ क्या। हो, यी यस्ता यस्ता कुराहरू चाहिँ विचार पुर्याएर यो कच्ची बाटोमा कुदाउनु पर्ने हुन्छ। यो जो पिचमा मात्रै कुदाइरहने मान्छेलाई खासै आइडिया हुँदैन। त्यो भयो भने समस्या के हुन्छ भने कहाँको यात्रामा हिँडिरहेको हुन्छ, झ्यापै खुट्टा हिलोमा पऱ्यो अथवा लडियो भनेपछि त्यो समस्या भयो नि त। त्यसैले यात्रा गर्दा अलिकति सजग हुनु होला, नआत्तिकन कुदाउनु होला। सवारी साधन भनेको हाम्रो सुविधाको लागि बनेको चिज हो। हामीले तुफान कुदाउनु नै सबै थोक होइन, हामीले योबाट भरपुर फाइदा लिनु नै ठुलो कुरो हो। ठुलो कुरो कुदाउनु होइन, देखाउनु अरूलाई, मैले यस्तो कुदाएँ, कसले कुदायो, कसलाई के मतलब हुन्छ र, यहाँ केही पनि हुँदैन। यो संसारबाट गइरहेछ त मतलब छैन होइन, कति आइरहेछन् संसारमा, कति गइरहेछन् त्यो त मतलब छैन भने तपाईँले तीव्र गतिमा कुदाएर कसले चाहिँ हेर्ने, के कसले हेर्दैन, हेरे पनि सरापिरहेको हुन्छन् मन मनमा, जालास बेलैमा भनेर होइन। त्यो भएको कारणले अलिकति बिस्तारै कुदाउँ भन्न चाहिँ चाहेँ। मैले गफ चाहिँ बेसी नै दिएँ, किनभने भिडियो मात्रै हेर्न त मजा आउँदैन नि त, गफै त हो सुन्ने। प्रसङ्ग अनुसार गफ चाहिँ दिनै पर्यो। यहाँ उफार्ने खालको हिलो छ है, यो साँगाको बनेपाको चोकभन्दा अलिकति अगाडि पऱ्यो। यो बाटोहरू पुरेको त छ, तर उबड खाबड छ सडक, अनि चिप्लिने सम्भावना बेसी हुन्छ यहाँ माटोले। सकेसम्म गाडीको ठ्याक्कै पछाडि चाहिँ बस्नु हुँदैन। पछाडि बसिहाल्यो भने गाडीको चक्का जहाँ छ त्यही चक्का चक्का कुदाउनु पर्छ। यो काम हुँदैछ है, सर्भिस लेनहरूमा यसरी चाहिँ काम हुँदैछ। गाडीको चक्का यसरी चाहिँ चक्काको पछाडि पछाडि गइयो भने के थाहा हुन्छ भने उबडखाबड छ भने गाडी उफ्रिन्छ क्या, खाल्टो छ अथवा केही छ भने गाडी उफ्रिन्छ। अनि हामीले थाहा पाइसक्छौँ यहाँ यस्तो रहेछ भनेर थाहा पाउँछौँ। तर यसरी बिचमा बस्यो भने बिचको यो खाल्टो अथवा ढिस्को छ भने गाडीले त स्वाट्टै छलेर कुदेको हुन्छ, अनि त्यहाँमाथि चाहिँ हामी पर्छौँ कि सिधै। हो, त्यो भएको कारणले गाडीको पछाडि सकेसम्म नहिँड्नु होला, यसरी साइड लगाइहाल्नु होला। होइन, यसरी साइड लाउनु पाइँदैन भने चक्कामा गाडीले जहाँ चक्कामा टेकेको छ त्यही साइडमा टेकेर अगाडि बढ्नु होला। दुर्घटना हुन सक्ने सम्भावना धेरैभन्दा धेरै कम हुन्छ। यहाँ अलिकति तीव्र गतिमा काम हुन लागेको जस्तो लाग्यो मलाई, त्यही भएर एकचोटि हेरिदिउँ कि भन्ने जस्तो लाग्यो। दर्शकबिन, म हेर्न गएँ यहाँ के हुँदैछ। सर्भिस लेनको अवस्था, यो सर्भिस लेनमा काम हुँदैछ दर्शकबिन। यो पानीले खासै भिजेको छैन र यो साइडको बाटो पनि बन्दैछ, यो गाउँतिर जाने बाटो। यहाँ पनि काम हुँदैछ, यो सम्याउने काम हुँदैछ यो रोडालाई। अब चाँडै नै यो ठाउँमा पनि कालोपत्रे हुनेछ, किनभने कालोपत्रे त्यहाँसम्म भइसक्यो, अब यो ठाउँमा हुन बाँकी छ। हेरौँ न अब यो तरिकाले तीव्र गतिमा काम हुँदैछ यो बनेपा बजारमा। बनेपा बजारको अगाडि यो उकालो, अलिकति उकालो छ यो ठाउँमा। यो ठाउँमा हल्का उकालो मात्रै भएको छ, पहिला अलि धेरै नै उकालो थियो। यो साइडमा हेर्न सक्नुहुन्छ त्यो उकालो कति थियो भनेपछि त्यो काटेर यति झारियो भने यो ठाउँमा अलिकति पुरेर मिलाइएको छ। र यसरी थप्दै थप्दै जाँदाखेरि अलि खासै उकालो चाहिँ सडक नबन्दो रहेछ मिलाएर बनाउँदाखेरि। त्यो भएको कारणले सडकहरू चाहिँ एकदम राम्रो भइरहेको छ, काम पनि राम्रो भएको छ। धेरै मेहनत गरेर सडक बनाइएको देखिएको छ। त्यसै समय लागेको छैन, सडक पक्का बनेको छ। यति बाक्लो पुरिँदैछ कि यहाँ यो एकचोटि पुरेको ठाउँ हो, तर फेरि पुर्दै गरेको अवस्था छ। अब यो माथि अझै के के हाल्न बाँकी छ, लगभग एक बित्ताभन्दा माथि यो गिटी बालुवा मात्रै त्यो राख्ने काम हुन्छ भनेपछि त कति काम हुन्छ यहाँ, धेरै कामहरू हुन्छ। यो पिचमा मलाई लाग्दैन यो चाँडै नै यो भत्केला भन्ने चाहिँ लाग्दैन। यो धेरै राम्रो, यस्तो सडक पहिला बन्थेन, यो कुनै पनि हालतमा यो तरिकाले सडक बन्थेन। अहिले धेरै राम्रो तरिकाले बन्दै गरेको छ। त्यो भएको कारणले अब जहिले बन्छ जसरी बन्छ धेरै चाँडै नै बन्छ र सडक राम्रै बन्छ भन्ने चाहिँ आशा लिन सक्छौँ हामी। आत्तिनुपर्ने अवस्था केही छैन दर्शकबिन भन्दै हामी अगाडिको दृश्य पनि हेर्नेछौँ। यताबाट पनि जाने रहेछ, उताबाट पनि जाने रहेछ, त्यो कताबाट जाने थाहा भएन, तर हामी चाहिँ सजिलै बाटो हिँडौँ, किनभने त्यो उफ्रिने बाटो त धेरै हिँड्यो। यो कालो पत्रे भइसकेको ठाउँ, यो पहिलो लेयर, फेरि अर्को लेयर हाल्नु बाँकी छ यो ठाउँमा। अनि त्यसपछि बल्ल सवारी साधनहरू कुदाउने काम हुनेछ यो ठाउँमा भने अहिले चाहिँ काम तीव्र गतिमा भइरहेको छ। दोस्रो लेयर फेरि पहिलो लेयर हान्दै गरेको अवस्था। आज चाहिँ शनिबार भएको कारणले कामहरू खासै भएको छैन, रोकिएको छ। हुन त बिहानै भएर पनि होला, हामी बिहानै आएका छौँ। दिउँसो पानी पर्छ, त्यही भएर बिहानै बिहानै हिँड्ने चाहिँ विचार गरेँ मैले। र यो कालोपत्रेको लागि तयारी गर्दै गरेको अवस्था, यो बनेपा साइडबाट कालोपत्रे गर्दै अगाडि बढेको देखिएको छ। सडक राम्रो बन्दैछ, एकदम राम्रो बन्दैछ। यो यस्तो खालको चाहिँ यो बाक्लो हालेको हुन्छ, त्यो माटो हालिसके पछाडि पनि यस्तो बाक्लो सिमेन्टको हालेको हुन्छ, सिमेन्ट जस्तो। यसरी चाहिँ सडक बनाइएको छ। धेरै तरिकाले मिलाएर सडक चाहिँ बनाइएको छ र काम धेरै राम्रो भइसकेको छ। मलाई चाहिँ यस्तो लाग्यो, हजुरलाई कस्तो लाग्छ कमेन्टमा राखिदिनु होला। कमेन्ट गरिदिनु भयो भने मलाई पनि थाहा हुन्छ, अलिकति केही आइडिया हुन्छ। पुरै तयारी अवस्थामा, कालोपत्रेको लागि तयारी अवस्थामा राखिएको छ। सडक यस्तो छ बनेपा धुलीखेल। अब केही समय पछाडि आउँदा सबै कालोपत्रे सडक, त्यो तरिकाले काम चाहिँ हुँदैछ। अवस्था यस्तो यो ठाउँमा हामी अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, सडकको अवस्था हेर्नुको लागि। यो कालोपत्रे भइसकेको छ यो सडक भने अर्को साइडमा चाहिँ कालोपत्रे हुन बाँकी छ। यो बनेपा साइडमा धेरै भाग कालोपत्रे गरिसकेको छ। तीव्र गतिमा काम हुँदैछ। म चाहिँ आउँदिनँ भन्ने सुर थियो, तर समस्या के भयो भने आउनै पर्ने बाध्यता बनाइदियो। ठिकै छ, केही छैन। बनेपा धुलीखेल सडक, बनेपा धुलीखेलभन्दा अलि अगाडि यो बनेपा जाने सडकमा यस्तो खालको सडक बनिरहेछ। ल सर कति आनन्द आउँछ कि अब कुरै नगरौँ। सडक त हेर्नै पर्दैन, पर पर हेर्ने हो, अर्को बाइकको टाउकोमा हेर्ने हो, अर्को गाडीको चक्कामा हेर्ने हो, कुद्ने हो। आनन्द, कतै खाल्डो भन्ने पनि छैन, केही छैन। यो अवस्था छ सडकमा। भन्दै आजको यो भिडियोबाट म लोकदरे पनि बिदा हुन चाहन्छु। नमस्कार।